प्रधानमन्त्री केपी शर्मा ओलीले तराईको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रदेश नम्बर 2 को प्रदेशसभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तराईको विकासको लागि सरकारले ठूलो रकम विनियोजन गरेको भन्दै प्रदेशको जनतालाई सुखी बनाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले नेपालबाट भारतको कोलकाता जाने पानीजहाज प्रदेश 2बाट चल्ने जानकारी दिए। नेपालका 3वटा नदीबाट पानीजहाज चाँडै चल्न सुरु गर्ने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले हरेक प्रदेशको आफ्नै विशेषता भएको भन्दै तराई पनि उर्वर भूमि र अन्न भण्डार भएको उल्लेख गरे। उर्वर भूमिमा सिँचाइको सुविधा पुर्याउन सरकारले काम गरिरहेको उनले बताए। उनले तराईको विकासको लागि सहरी विकास मन्त्रालयले 70% बजेट विनियोजन गरेको दावी गरे। जनता आवास कार्यक्रम अनुसार प्रदेश नम्बर 2 का हरेक जिल्लामा एक बजार घर बनाउने योजना सरकारले अघि सारेको यो कार्यक्रम प्रभावकारी बन्ने उनको भनाइ थियो। यसैगरी प्रधानमन्त्री ओलीले आगामी 5 वर्षमा हुलाकी सडक पूरा गर्न सकिने प्रतिबद्धता पनि व्यक्त गरे। उनले प्रदेश नम्बर 2 मा मल कारखाना सञ्चालन गरिने र उखु किसानलाई विशेष प्याकेज बनाउने आश्वासन दिए। प्रधानमन्त्री ओलीले प्रदेश नम्बर 2 मा पर्यटकीय औद्योगिक ग्राम निर्माण गर्ने, राजर्षि जनक विश्वविद्यालयको भौतिक अवस्था सुधार गर्ने र राजविराजमा मेडिकल कलेज सञ्चालन गर्ने बताए। प्रधानमन्त्रीले बैठकलाई सम्बोधन गर्न सुरु गरेपछि राजपा नेपालका प्रदेश सांसद उपेन्द्र महतो, विश्वेश्वर प्रसाद यादव र गौरीनारायण शाहले बहिष्कार गरेर बाहिरिएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनको कामलाई सरकारले तीव्र रूपमा अघि बढाएको बताएका छन्। काठमाडौँमा आज गरेको एक कार्यक्रममा मन्त्री अधिकारीले विमानस्थल व्यवस्थापन नभएसम्म नेपालको पर्यटन क्षेत्रले गति लिन नसकेको भन्दै सरकारले पहिलो प्राथमिकता विमानस्थललाई व्यवस्थापन गर्ने बताए। विश्वकै ध्यान अहिले पर्यटन क्षेत्रमा रहेको केन्द्रित गर्दै उनले पर्यटन क्षेत्रको विकासबाट मात्रै नेपालको आर्थिक समृद्धि सम्भव हुने बताए। सरकारले पर्यटन क्षेत्रको नयाँ गुरु योजना तयार गरिरहेकोले नेपाललाई विश्वकै पर्यटकीय गन्तव्य बनाउने प्रतिबद्धता पनि उनले व्यक्त गरे। मन्त्री अधिकारीले आर्थिक समृद्धिका लागि 24 घण्टा काम गर्ने वातावरण सरकारले बनाउने बताए। उनले पर्यटन क्षेत्रको विकासको लागि इमान्दारितापूर्वक लाग्न आग्रह गरे। मन्त्री अधिकारीले विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई सम्मान समेत गरे। प्रधानमन्त्री केपी शर्मा ओली प्रदेश 2 को प्रदेशसभा बैठकलाई सम्बोधन गर्न जाँदा जनकपुर विमानस्थलमा कालो झण्डा देखाइएको छ। विमानबाट ओर्लँदै गर्दा प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाइएको हो। कालो झण्डा देखाएको भन्दै प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सरोज मिश्रा, जानी खान, प्रशान्त झा, सञ्जय यादव, कमलेश यादव र पङ्कज शाह रहेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। इस्लामाबाद स्थित प्रेसिडेन्ट हाउसमा राष्ट्रपति ममनुन हुसैनले नयाँ प्रधानमन्त्री खानलाई शपथ गराएका हुन्। संसदमा हिजो भएको निर्वाचनमा पूर्व क्रिकेटर खान पाकिस्तानको 22औं प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। शपथ ग्रहण कार्यक्रममा उनले कालो रङको शेरवानी लगाएर उपस्थित भएका थिए। प्रधानमन्त्री चयनका लागि हिजो भएको निर्वाचनमा उनले राष्ट्रिय सभाका 176 जना सदस्यको समर्थन प्राप्त गरेका थिए। विपक्षी पाकिस्तानी मुस्लिम लिग नवाजका प्रमुख शहबाज शरीफले 96 मत मात्र प्राप्त गरेका थिए। 20 वर्षदेखि सक्रिय राजनीतिमा लागेका 65 वर्षीय खानले पाकिस्तानको आर्थिक सुधारलाई नयाँ पाकिस्तान बनाउने प्रतिबद्धता जनाएका छन्। 18औं एसियाली खेलकुद प्रतियोगिता आजदेखि सुरु हुँदैछ। एनर्जी अफ एसिया अर्थात् एसियाको शक्ति भन्ने सन्देशका साथ एसियन राष्ट्र इन्डोनेसियाको राजधानी जकार्तामा आज प्रतियोगिता सुरु हुन लागेको हो। नेपालसहित एसियाका 45 देशका 11,500 खेलाडी प्रतियोगितामा भाग लिँदैछन्। सेन्ट्रल जाकार्ताको गेलोरा बोङ कार्नो रङ्गशालामा एसियाडको उद्घाटन समारोह हुनेछ। इन्डोनेसियाका राष्ट्रपति जोकोई विडोडोले प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोह नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। उद्घाटन समारोहलाई रङ्गशालामा उपस्थित 76,000 दर्शकले प्रत्यक्ष अवलोकन गर्नेछन्। समारोहमा इन्डोनेसियाका चर्चित कलाकारहरूले आफ्नो प्रस्तुति दिनेछन्। उद्घाटन समारोहमा नेपाली खेलाडी, प्रशिक्षक, अफिसियल र अतिथि गरी 80 जना सहभागी हुनेछन्। नेपाली टोलीको नेतृत्व खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले गर्नेछन्।